नेपाली सेनाले कुनै रणनीति अपनाएर कुनै राम्रै कामको लागि केही गरिरहेको छ, उसले जे गर्छ त्यसलाई सपोर्ट गरेर हिँड्यो भने देश बाँच्यो, होइन भने हामी नेपाली पनि हुन सक्दैनौँ। यस्तै चिज छ अहिले। संसद भङ्ग हुनुपर्छ बालेनले भन्दैछन्, बालेन बनाइदिनुहोस्। नेपाली सेनाको सेनापतिलाई धन्यवाद साइड टक्नुहोस्। र बालेनजीलाई म के भन्छु भनेदेखि तपाईँलाई आन्दोलनले त भन्यो आउनुहोस् भनेर, तर तपाईँको प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने पर्छ, उनीहरूको माग त्यो छ। त्यो प्रत्यक्ष कार्यकारी निर्वाचन तपाईँ उठ्नुहोस्, 5 वर्षलाई हुनुहोस्, गड रिभोल्युसन भयो। हामीले जेनजी ग्रुपलाई सलाम गर्नुपर्छ, कसैले गर्न नसकेको यो ग्रुपले गरिदियो होइन, कसैले गर्न नसकेको यो ग्रुपलाई हामीले मान्नु पर्दैन।
गर्दै डाक्टर साहब। त्यो
आन्दोलन गरेर सत्ता परिवर्तन गर्न सक्छ, सरकार चलाउन सक्दैन, सकिहाल्छ नि। नेपाली सेनाले जनताको भावना अनुसार गर्दैछ। दुर्गा प्रसाई नेपाली सेनाले बोलायो भने तुरुन्त जानुहुन्छ। बालेन शाह त सेनासँग वार्ता गर्नुपर्छ भनिरहनु भएको छ। सेनापतिको विज्ञप्ति तपाईँले हेरिहाल्नुभयो, राष्ट्रपतिले वार्ताको लागि आह्वान गरिसकेको अवस्था छ। आन्दोलनकारीले राष्ट्रपतिलाई मानेको छैनन्, यो कुरा सन्देश आइसक्यो। रविलाई गृह सचिवको चिठीले निकालेको छ। सेनाको शरणमा जान बाध्य उनीहरू नै पर्यो, हजुर हामीलाई बचाइदिनु भन्नु पर्यो उनीहरूले। यहाँ त संविधानभन्दा माथिको आन्दोलन भइदियो। अनि तिनीहरूको कुकुरको दशा भयो भने कुकुरसँग तुलना गरेर इन्टरभ्यू लिएर देखेको थिएँ मैले त्यहाँनिर, यो कुकुर र तपाईँमा के फरक छ भने एउटा परराष्ट्र मन्त्री भइसक्यो मान्छेलाई
आर्जु राणालाई एउटा जेनजीकै ग्रुपका समूहले सोध्दै
सोधेँ सोध्दै थियो, यो कुकुर उस्तै उस्तै हो, त्यसलाई पनि घाउ छ मलाई पनि घाउ छ भने भए पनि तपाईँ कसैले भन्छन् दुबईको एयरपोर्टमा आएँ मैले यहाँ व्हिल चेयर दिने मेरो साथीले भनेको भने आइरहेछ भिडियो होइन।
उसलाई पनि घाउ छ भन्दै थियो। कहाँ भाग्यो होला त डाक्टर साहब? आइरहेछ,
तर नेपाली सेनाले के भनेको छ भने हावाको कुरामा नलागिदिनुहोस् भनेको छ। नेपाली सेनाले हामी राखेको छौँ भनेको छ। नेपालमा कसैलाई विश्वास गरेको छ भने त्यो नेपाली सेनालाई विश्वास गरेको छ भने जनताको आन्दोलन कानुनभन्दा माथि भन्ने बुझेनन् क्या। नेपाली सेनाले गृहमन्त्री प्रधानमन्त्रीलाई पक्रेर ल्याएर हेडक्वार्टरमा राखेर भने सर्वोच्च अदालत पनि जलायो किन न्याय पनि के सर्वोच्च त्यो त बालेनले पनि भने शेरबहादुर देउबा पनि त्यही हो, सेना बसेको थियो। तर सेनासँग जब जनता आयो त्यसपछि सेनाले छोड्यो। अब सन्की त गयो त, त्यो सन्की भनेको गृहमन्त्री प्रधानमन्त्रीहरू सकिए।
सकिए।
जेनजी ग्रुपको आन्दोलनलाई आम जनताले सहयोग गरेर यो जनआन्दोलन भयो। तर गड रिभोल्युसन हुन्छ भने मैले पटक पटक भन्थेँ तपाईँहरूलाई, तीमा केही नभएपछि के क्षति हुन्छ भनेको थिएँ नि त। जब कुनै कानुनले गर्दैनन्, हेप्छन् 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 अनिखेर भगवान्ले हेर्छ भनेको थिएँ नि मैले। राजा ज्ञानेन्द्रले पनि वैदेशिक हामी आफै मिलाउँ भनेका छन् क्या अहिले।
डाक्टर साहब यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, जुन हिजोको जेनजीको प्रदर्शनले जुन खालको स्थिति देखा पर्यो, जुन नेताहरूको भागाभागदेखि लिएर नाङ्गै अवस्थामा कुदाएकोदेखि लिएर बागमतीको खोलामा कुदाउँदै कुट्दै गरेकोदेखि लिएर हरेक चिज देखियो, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? पहिले यहीँबाट सुरु गरौँ अनि यसको समाधानदेखि लिएर अरू कुरा।
सबभन्दा पहिले जेनजी ग्रुपले जुन एक दिन अगाडि गरेको आन्दोलनमा बर्बर आक्रमण गरेर त्यो जुन किसिमले खुनमा रत्यौली खेलेको थियो नि सरकारले भनौँ न आदेश दिनेहरू, त्यस पछाडि त्यो विद्यार्थी ड्रेस लगाएका मान्छेहरू मरेको रक्तामे भएको त्यो दृश्य हेर्दाखेरि आम पब्लिकहरू भोलिपल्ट सडकमा आएकै हो। जेनजी ग्रुपलाई सहयोग गर्नलाई सबै अभिभावकहरू, जेन एक्सवाई ग्रुप पनि भनौँ त्यसलाई, हामी भन्दा त्यसरी पनि भन्छौँ है, त्यही शब्दमा भन्ने हो भने उहाँहरू सडकमा आइसकेपछि झन् तपाईँसँगै मैले हिजो अस्ति कुरा गर्दा के भनेको थिएँ भने प्रहरीले विवेक पुऱ्याएर अब चाहिँ विवेक पुरा भयो त तिमीहरू हिजो अस्ति चाहिँ के गर्यो, यो गलत गर्यो भन्दै थियो नि त।
हिजै मात्र कुरा गरेको।
विवेक पुरा हो भने चाहिँ हतियार चलाए, गोली चलाउने आदेश दिएन, नदिएपछि के भयो भनेदेखि बल्ल संयमता भयो। उनीहरूले गोली चलाउने आदेश नदिएपछि आक्रोश त कहीँ त पोख्नु पऱ्यो नि त। आक्रोश कहाँ पोखे त भन्दा जसले जसले त्यो आदेश दिएर हाम्रा बच्चाहरू मारेका थिए नि, बच्चाहरूको रगतमा होली खेलेका थिए नि, तिनीहरूमाथि टार्गेट भयो। हेर्नुहोस्, तिनीहरूको घरहरू जलाए अथवा तिनीहरूको उयोहरू जलाए अथवा त्यहाँ जहाँ बसेर शासन चलाउँछन्, जहाँ बसेर कानुन बनाउँछन् त्यहाँ उनीहरूले आगो लगाए। जहाँ चाहिँ न्यायालयमा न्याय दिँदाखेरि काहीँ काहीँ गडबड भएको कुराहरू उनीहरूलाई इख थियो होला कतिजनालाई होइन भने सर्वोच्च अदालत पनि जलाए किन न्याय पनि के सर्वोच्च। तपाईँ कैदीबन्दीहरू त तपाईँले गएर रिसर्च गर्नुभयो भने म पनि जेल सेल त बसेको छु। कैदीबन्दीहरूले के भन्छ भने जस कुरा त्यहाँ सुन्नुभयो, कथा सुन्नुभयो भने त्यो त बालेनले पनि भने के अरे उसले भनेको छ नि तपाईँलाई, सिके राउतले पनि एकपल्ट जेलबाट निक्लिसकेको डेमोक्रेसी अर्कै रहेछ भनेर बुझेर भनेका छन्। दुर्गा प्रसाईले पनि जेलमा त यस्तो पो रहेछ भनेर भनेको छ नि त। मसँग एकजना जेलमा काम गर्ने कर्मचारी जो रिटायर भएर अर्कोतिर काम गर्दै हुनुहुन्छ, उहाँले के भन्छ जेल पर्नेहरूमध्ये विभिन्न राजनीतिक षड्यन्त्रहरूको कारणले आधा मान्छे त निर्दोषमा पऱ्यो भने जेल पऱ्यो भन्छ, उनीहरूसँग पहुँच हुँदैन, जेल पऱ्यो भने परिबन्ध परेर, तर तिनीहरूले अन्याय गरेको हुँदैनन्, तिनीहरू अन्याय परेका हुन्छन् 50% चाहिँ भनेर त्यो जेलमा सरकारी कर्मचारी भएर काम गरेर मलाई आजभन्दा एक वर्ष अगाडि भन्नुभएको थियो कि उहाँले आफ्नो अनुभव सुनाउनु भएको थियो। तपाईँ पनि अस्ति मैले भनेको थिएँ नि यो खातका खात त्यहाँ जेलका कैदीबन्दीहरूले गृह मन्त्रालयमा कतिपल्ट निवेदन पठाइसकेका छन् नि, हाम्रो यो माग पुरा गरिदियो, हाम्रो यस्तो होइन भनेर। तर कानुनी कारणहरूले गर्दा विभिन्न राजनीतिक पार्टीहरूले के अरे निजामती कर्मचारीलाई, सुरक्षा निकायलाई फुटबल बनायो नि त आखिरीमा आफ्नो स्वार्थ अनुसार फसाउनलाई। अनि त्यो भइसकेपछि के भने त्यो भित्रको विकृतिहरू थियो, ती सबै विकृतिहरू अथवा पिलो बनेको निचोर्ने काम चाहिँ हिजो भयो। जेलबाट निकालियो। हो, जेलबाट निकाल्दाखेरि के भन्छ, कहिलेकाहीँ निर्दोष मान्छे निक्लिँदाखेरि दोषी मान्छे पनि निक्लिन्छन् सँगसँगै, तर त्यो फेरि कानुन ऐन कायम भइसकेपछि फेरि आउँछ। अहिलेको स्थिति के थियो भने हिजो गोली चलाउनु हुँदैन थियो। नेपाल प्रशासनले, सरकारले नभनौँ, नेपाल प्रशासनले यति राम्रो हिजो काम गर्यो कि जनताको भडास पोख्नलाई दियो, छोडिदियो। कोसँग रिस आम पब्लिकलाई सबै कुरा गर्न दियो एक दिनभरि 24 घन्टा। त्यसले गर्दाखेरि जनताले जुन तपाईँले हेर्नुभयो, तपाईँले जुन धेरै गिरायो भने अब त्यो जसले गोली हान्यो तिनीहरूलाई पनि खोजी खोजी तिनीहरूले त्यहाँनिर कारबाही गरेको देख्नु भएको छ। तर नेपाली सेना समग्रमा तपाईँसँग मैले के भन्थेँ, नेपाली सेनाले गृहमन्त्री प्रधानमन्त्रीलाई पक्रेर ल्याएर हेडक्वार्टरमा राखेर अनि वार्तामा जानुपर्छ जेनजी ग्रुपसँग।
एउटा जुन आदेश दिने डिएसपीलाई त
किन जेनजी ग्रुपले अथवा आन्दोलनकारीले अब नेपालमा कसैलाई विश्वास गरेको छ भने त्यो नेपाली सेनालाई विश्वास गरेको छ भने हिजो तपाईँलाई बिहानै मैले भनेको थिएँ, त्यो कुरा आज प्रष्ट भयो। त्यही भनाइअनुसार नै मैले भनेअनुसार हेडक्वार्टरमा नल्याए पनि भैरवगढमा लगेर राख्यो, कता कता लगेर राख्यो नि त। आखिरमा बालुवाटारमा हेलिकप्टर लिएर गएर राखेको छ प्रधानमन्त्रीलाई, होइन भन्नुहोस् त। त्यस पछाडि तपाईँले हेर्नुभयो भने त्यो अरू मन्त्रीहरूलाई यहाँ मन्त्री क्वार्टरबाट हेलिकप्टर लिएर लगेर राखेको छ भने मैले पहिले बिहानै भन्दै थिएँ तपाईँलाई है, भन्नुहोस् त।
राख्यो।
ठ्याक्कै त्यही गर्नु कि गर्नुपर्ने नै त्यही हो। नेपाली सेनाले जनताको भावना अनुसार गर्दैछ। सबभन्दा पहिले नेपाली सेनालाई धन्यवाद दिनुहोस्, यति छिटो उसले ट्याकल गर्नु सक्यो। यो नगरिदिएको भए हिजो पनि रक्तपात भएको भए देशमा विदेशी सेना आउँथ्यो। विदेशी सेनाहरूको हस्तक्षेप हुन नदिनकै लागि नेपालको सेनाले कुटनीति राम्रोसँग खेलेर जनतासँगै सहकार्य गरेर अगाडि हिँडिदिएर बरु तपाईँले हेर्नुभयो भने त्यो विष्णु पौडेल अर्थमन्त्रीको घरमा सेना सुरक्षामा बसेको थियो, तर तिनीहरू पनि के गरे, जनता आएपछि आफै सरक्क निक्लेर हिँड्दिए। शेरबहादुर देउबा पनि त्यही हो, सेना बसेको थियो, तर सेनासँग जब जनता आए त्यसपछि सेनाले छोडिदियो। तर फेरि जब मान्छे चाहिँ मार्न दिएन, फेरि हेर्नु सेनाले त पनि छन्, मार्नु चाहिँ मर्नु चाहिँ हुँदैन भन्नेमा गयो नि त, नेताहरूलाई संरक्षण गरेर राखिदियो नि त, होइन।
राइट।
त्यो यो भइसक्यो के देखिन्छ भनेदेखि यो संयमताले गर्दाखेरि जनताले सेनाको कुरा सुनिदियो क्या। सेनाको संयमता, सेनाको जनताप्रतिको भाव के अरे केमिस्ट्री मिलेकोले नै सुनिदिएको हो। अब अहिले पनि तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाई नेपाली सेनाले बोलायो भने तुरुन्त जानुहुन्छ, होइन भन्नुहोस् न। तपाईँले भन्नुभयो भने कुलमान घिसिङ नेपाली सेनाले बोलाउनु तुरुन्त जानुहुन्छ। अहिले हर्क साम्पाङलाई बोलायो भने नेपाली सेनाले तुरुन्त आउनुहुन्छ। बालेन शाह त सेनासँग वार्ता गर्नुपर्छ भनिरहनु भएको छ। कुलमान घिसिङ अर्को सन्दुक रुइन छन्, उनलाई पनि आउनुहोस् न हजुर, यहाँ तपाईँ जस्तो व्यक्तित्व अब आवश्यकता पऱ्यो भनेर सेनाले बोलायो भने उहाँ तुरुन्त जानुहुन्छ, होइन। तपाईँले यो यसो हेर्नुभयो भने त्यो माहौल हेर्दा के देखिन्छ भने अबको अवस्थामा यो अवस्था सेनाले अहिलेसम्म जुन एकदम किन वितण्डा मचेला भन्ने थियो त्यसबाट हामी बच्यौँ। पहिले त मान्छेको ज्यान बचाउनु पऱ्यो नि त, ज्यान धेरैको बचाएर सेफ ल्यान्डिङ भएर हिजो राति 10 बजीदेखि सेना बाहिर आएको छ। अब हामीले मिडियाले पनि, मिडियासँग पनि सेनाले सहयोग मागेको छ, जताभावी हल्लाको कुरा नराखिदिनुहोस्, होइन। जस्तै तपाईँले पशुपतिनाथमा आक्रमण गर्न गए मान्छे हल्ला गर्दै हेर्नुहोस्, आखिरी होइन त्यो होइन नि त।
हल्ला गरिदियो, होइन
अब त्यो होइन, हामीले राति लाइभ गर्न मनोज सापकोटाहरू जानुभयो त्यहाँ हेर्नुहोस्, उहाँले लाइभ गरेर कहाँ होइन रहेछ, यो त पुरानो फोटो रहेछ भनेर भन्नुभयो।
होइन, त्यो एकदम फेक फोटो
आत्तिएर जानु पनि हुँदैन मान्छेहरू हेर्नुहोस्। त्यसरी अब पत्रकारहरूले संयमता अपनाएर फाल्तु कुराहरू, सोसियल मिडियामा आएका नेगेटिभ कुरा, के नभएका कुराहरूलाई चाहिँ नप्रचार गरिदिनुहोस्, संयमता अपनाउनुहोस् भनेपछि अब नेपाली सेनाको जुन छ नि आधिकारिक वेबसाइटहरू, आधिकारिक पेज, फेसबुक पेजहरू, त्यसलाई हेरेर सेनाले जे गाइड दिएको छ त्यसअनुसार हिँडेर सेनालाई सहयोग गर्ने गरी हामी सबैले गर्नु पर्यो। उनीहरूले त निजामती कर्मचारीलाई पनि होइन, एक्स कर्मचारीहरूलाई पनि, आम पब्लिकलाई पनि तपाईँहरू अब शान्ति स्थापना गर्नलाई सहयोग गरिदिनुहोस् भनेर उहाँ अपिल गरिसकेपछि र हामी सबै आन्दोलनकारीको विश्वासको पात्र नेपाली सेना भइसकेपछि अब नेपाली सेनाको भनाइअनुसार जानु पर्यो। सेनापतिको विज्ञप्ति तपाईँले हेरिहाल्नुभयो, उहाँको आएको थियो होइन। यो सबै हेर्दा के देखिन्छ भने अब नेपाली सेनाले छिटो वार्ताको प्रक्रिया अगाडि बढाएर प्रधानमन्त्री राजीनामा दिइसकेका छन्, राष्ट्रपतिले वार्ताका लागि आह्वान गरिसकेको अवस्था छ। राष्ट्रपति के अरे संविधान अन्तर्गत रहेर संवैधानिक प्रक्रियामै रहेर नयाँ विकल्प खोजु भन्ने सेना लागेको छ। संविधानलाई उल्लङ्घन गर्यो भने फेरि सेनामाथि कुनै आरोप लाग्छ र ऊ पनि सचेत छ। त्यसैले अहिलेको उसले अरूले आन्दोलनकारीले नमानिदिएपछि शीतल निवास जलाइसकेपछि आन्दोलनकारीले राष्ट्रपतिलाई मानेको छैनन्, यो कुरा सन्देश आइसक्यो।
आइसक्यो,
तर त्यो भए पनि कानुनी प्रक्रिया, संवैधानिक प्रक्रिया पुर्याउनको लागि नेपाली सेनाले तत्कालको लागि उसलाई आह्वान गर्न लगाए वार्ताको लागि। त त्यसको मध्यस्थकर्ता के गर्नुपर्छ नि, त्यो राष्ट्रपति नभयो भने हेडक्वार्टर, आर्मीको हेडक्वार्टरमा अथवा आर्मीले तोकेको ठाउँमा सबै पक्षको मान्छेहरूलाई बोलाउनु पर्छ। अब यसमा पुरानो
त्यसको तयारी भइरहेछ भन्ने कुरा आइरहेछ। आजै वार्ताको लागि तयारी छ।
होइन, आज सुरु मान्छेहरू हिजो त्यो मागहरू उठाइसक्यो। अब माग के हो त्यो चाहियो। मधेस आन्दोलनको बेला माग के हो भन्दा पछि हुँदा हुँदै 22वटा पुऱ्याएको थियो माग। यहाँ पनि हाम्रो दुईवटा मात्रै भन्थे पहिले जेएनजी ग्रुपले, एउटा सुशासन हो, एउटा कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ ताकि थायी सरकार होस् 4 वर्ष 5 वर्षमा भनेको थियो नि त, दुईवटा कुरा मागेको थिए। तर अब अहिले त त्यो मागहरू थपिएको छ, बढेको छ। किनभनेदेखि उनीहरूको मान्छेहरू मरेका छन्, शहीद भएका छन्, त्यसको न्याय त पाउनु पऱ्यो नि त्यो बच्चाहरूले त, त्यो न्याय पाउनु पर्यो।
22 जना
र तपाईँले हेर्नुभयो भने नेपालमा वैदेशिक हस्तक्षेप बिनाको यहाँको राष्ट्रवादी मान्छेहरूलाई नेतृत्व दिनु पर्यो भन्ने छ। अब राष्ट्रवादी मान्छे को त यहाँ भन्दाखेरि सन्दुक रुइत जस्तो व्यक्तिलाई मैले एक नम्बर राष्ट्रवादी मान्छे, कतै लक्कन पञ्जन नभएको मान्छे, हेर्नुहोस्, राजनीतिमा इन्ट्रेस्ट पनि नलिएको मान्छे हो क्या। कतिको आँखा उ गरेको छन्, उ गरेको छन्। मेरो पनि आँखा जाँच्न गएको छु म दुईपटक। अनि त्यो बोली वचन व्यवहार अन्तर्राष्ट्रिय पुरस्कारहरू पाएको हेर्दाखेरि एउटा थपना राखिदिनुपर्छ सबैको विश्वासिलो पात्र भएर। उसलाई पैसा पनि चाहिँदैन, भ्रष्टाचार पनि हुन दिँदैन, होइन। त्यस्तो व्यक्तिलाई अगाडि बढ्यो भने सबैको सर कसैले विरोध नगर्ने व्यक्ति उहाँ हो एउटा। अर्को तपाईँले हेर्नुभयो भने प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशबाट कसैलाई राखौँ भन्ने भयो भने कल्याण श्रेष्ठ छन्, हाम्रो सुशीला कार्की छन्, तर उनीमाथि पनि अलिकति आक्षेपहरू आएको छ है। तर कल्याण श्रेष्ठ अहिले त्यति मिडियामा आउँदैन नि, त्यति हुँदैन, तर उनी चाहिँ एकाडेमिक रूपमा एकदम पर्फेक्ट मान्छे हुन्। उनले कानुन अनुसार जान्छन्। डाक्टर तपाईँले हेर्नुभयो भने डाक्टर विपिन अधिकारी भन्ने संविधान विज्ञ हुनुहुन्छ, उहाँको कुराहरू सुन्नुहोस्, कति मिठो गरेर उहाँले बताउनुहुन्छ। मैले के भन्छु भने ऐनभन्दा माथि संविधान, तर संविधानमाथि जनता हो। यो जनताको आन्दोलनले अहिले यो स्थिति आएको हो। त्यसैले संविधानभित्रै बसेर गर्नुपर्छ भन्ने छैन। पछि त्यसको आन्दोलनमा संसद पुनर्स्थापना गर्ने संविधान कुन धारा अनुसार गरेको थियो? कुनै धारामा थियो?
थिएन,
थिएन। आन्दोलनले राजालाई बाध्य बनायो,
राजाले राजगद्दी छोड्नु पर्यो।
छोड्नु पनि पर्यो होइन। संसद पुनर्स्थापना गरे पछि छोड्न लाग्यो त्यसले। छोड्न त संविधानबाटै गर्न लागेको, संविधान सभाको पहिलो बैठकबाट राष्ट्र संस्था हटायो, त्यो त कानुन अनुसार हटायो। तर संविधान पुनर्स्थापना गर्ने काम जुन 65 आन्दोलनले गर्यो त्यो राजालाई घोषणा गरेर त्यो चाहिँ संविधानमा लेखेको थिएन। तर जनताको आन्दोलन संविधानभन्दा माथि हुने भएकोले त्यो गर्यो। अहिले पनि म के भन्छु भन्दाखेरि यी कानुनी कुराहरू, संवैधानिक प्रक्रियाहरू भनेर त्यसैमा नअल्झनियोस्। नेपाली सेनालाई मेरो अनुरोध छ, नेपालको जेनजी ग्रुपलाई, जेनजी ग्रुपको आन्दोलनलाई आम जनताले सहयोग गरेर यो जनआन्दोलन भयो। जेनजी ग्रुप मात्रै आन्दोलन नभन्नु यसमा, यसको त्यो जेनजी ग्रुपलाई सबैले सहयोग गरेर भएको जनआन्दोलनले दिएको म्यान्डेटलाई पुरा गर्नको लागि संविधानभन्दा माथिको निर्णयहरू पनि गर्नुपर्छ। राष्ट्रपतिलाई राजीनामा दिनु लाउनुपर्छ, संसद भङ्ग हुनुपर्छ, बालेनले भन्दैछन्।
संसद विघटन गर्नुपर्छ अनि मात्र वार्ताको लागि तयार हुनु भनेर त भनिसक्यो उनले।
हो, त्यो भनिसकेको छ। संसद विघटन गर्ने प्रक्रिया के त है? अब हेर्नु, संसद विघटन कतिखेर हुन्छ त? संविधानमा व्यवस्थै छैन। संसद विघटन हुनलाई संविधानमा व्यवस्था कतिखेर छ भनेदेखि धारा 76 को 5 अन्तर्गतको सरकारको पनि त्यहाँ व्यवस्था गर्नुपर्ने हुन्छ। अनि कोही नआयो भने त्यो फटाफट गर्न फास्ट ट्र्याकमा राष्ट्रपति राखिरह्यो। किन भन्दाखेरि राष्ट्रपतिलाई अब यहाँनिर संसद भङ्ग नगरिकन नगर्ने वार्ता भनिसकेपछि यदि त्यो हो भने राष्ट्रपतिले के गर्नु पर्यो भनेदेखि संसदभित्रबाट एकजना आउनु भन्नु पर्यो। पहिले त के गर्नु पर्यो, आन्दोलनकारीले अब सांसदहरूलाई अनुरोध गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले त राजीनामा दिइसक्यो सांसदहरूले, राप्रपाले राजीनामा दिन्छु भने खोइ राजीनामा,
दिइसके, राप्रपाले भनेको मात्र दिइसकेका छैनन्।
त्यही त भन्थ्यो भन्दा उनीहरूको पनि राजीनामा, काङ्ग्रेसलाई पनि अनुरोध गर्नु पर्यो अथवा उनीहरूलाई पनि आन्दोलनकारीहरूलाई के भने आन्दोलनकारीहरूले सामाजिक सद्भाव कायम गरेर सत्ता परिवर्तनको निकासलाई सही रूपमा अगाडि बढाउनलाई सबै सांसदहरूले राजीनामा दिनुहोस् 24 घन्टाभित्र भन्ने राष्ट्रपतिलाई। राष्ट्रपतिले राजीनामा आउँछ, त्यहाँ कुन प्रक्रिया सभामुखले आउँछ, ती राजीनामा दिँदै जाने अनि उपराष्ट्रपति राष्ट्रपति सबैको राजीनामा प्रक्रिया पुरा गरिसकेपछि एक दुई दिनभित्रमा पुरा गर्नुपर्छ। त्यस पछाडि वार्ता गरेर एउटा नयाँ निकास कसलाई दिने। अब त्यहाँ कसलाई दिने भन्दाखेरि यहाँ बालेनको नाउँ धेरै चर्चा गर्दैछन् मान्छेहरूले। बालेनले मानेनन् भने अनि त्यस पछाडि के अरे हाम्रो उसको नाउँ आइरहेको छ, उज्यालो नेपालको कुलमान घिसिङको नाउँ पनि आएछ, सन्दुक रुइतको नाउँ पनि आएछ, हर्क साम्पाङले म पनि दावेदार छु भनेर भनिसकेका छन्।
कुलमान घिसिङ भनेर उहाँले स्ट्याटस लेखेको लेखै हुनुहुन्छ आज।
त्यही त मैले देखेको छु। अब तपाईँले त्यो सबै हेरिसकेपछि केही दिनको लागि कहिलेकाहीँ के हुन्छ भने आन्दोलनको बेलामा केही दिनको लागि एक हप्ता 10 दिनको लागि प्रक्रिया पुर्याउनलाई आवश्यक पर्यो, खाली त राख्नु भएन भने संसदभित्रको एउटा कुनै सांसदलाई ल्याएर राखिदिँदै हुन्छ भन्यो भने सुनिल शर्मालाई ल्याएर राखिदिनुहोस्, तपाईँको आन्दोलन सहयोगी हुनुहुन्छ होइन। सुनिल शर्मालाई प्रधानमन्त्री तत्कालको लागि बनाइदिएर, किन संसदभित्रको एउटा त निकास त भयो, यङ जेनेरेसन पनि भयो, अथवा त उसले राजीनामा दिइसकेकी छन्, जेनजी ग्रुपको एउटा माग राखेको थियो क्या 2-4 महिना अगाडि एकजना डाङ्गी भन्ने महिला सांसद थिइन्, तिन जेनजी ग्रुपकै हुनु, 28 वर्षभन्दा कम उमेरको, राष्ट्रिय स्वतन्त्र पार्टीको निशा डाङ्गी, तिनले संसदमा सभामुखलाई यो जेनजी ग्रुपको माग, म जेनजी ग्रुपको भएकोले त्यो यो माग पुरा गरिदिनुहोस् नत्र पछि अप्ठ्यारो हुन्छ भने माग राखे 4 महिना अगाडि।
निशा डाङ्गी
त्यो हेर्नुहोस् कि त तिनलाई ल्याए जेनजी ग्रुपको भनेर ल जेनजी ग्रुपकै तिनी भयो भने राखिदिनुहोस् होइन, होइन जेनजी ग्रुपको जेनजी ग्रुप पनि खुसी हुन्छ, जेनजी ग्रुपले माग राखेको होइन उसले संसदभित्र त, त्यसरी राखेको।
उनीहरूलाई झन् सजिलो नि, जेनजी ग्रुपका पनि परि
मैले यी विकल्पहरू दिएको क्या तपाईँले, तिनलाई पनि बोलाउनुहोस्। कसरी के हुन्छ अब संविधानविदहरूलाई बोलाएर अनि यो त कानुन अनुसार भएन भन्नेहरूलाई काम छैन, कानुन बनाउनु जलाइदिइसक्यो, अब जलाइसक्यो, अब कानुन भनेर भन्छ।
कानुनै चलाइसक्यो त कसरी कहाँको कानुन भनेर राख्नु।
अब त आन्दोलनभन्दा माथि जनता हो क्या, के अरे संविधानभन्दा माथि जनता हो। जनताको आन्दोलन भइसकेपछि जनताले जेनजी ग्रुपले जे भन्छन् त्यस अनुसारको बनाइदिनुहोस्। उनीहरूले बालेनलाई भन्दैछ भने बालेनले बनाइदिनुहोस्, तर बालेनले पनि के सोच्नुपर्छ भने अहिले म मेयर छु, एकैपल्ट दुईवटा पद एकैजना नदिने एउटा सिद्धान्त हुन्छ नि, साइकोलोजिकल रूपमा सोच्नुहोस् त। बालेनले नै बरु सिफारिस गरेर तपाईँले मलाई त भन्नुभयो तर सन्दुक रुइतलाई राख्ने हो कि भनेर बालेनले भनिदिन सक्छन्, किनभने उहाँको कुनै अहिले पद छैन। अथवा होइन यो उज्यालो नेपालको कुलमान घिसिङलाई राखिदिने हो कि भनेर उसले भनिदिन सक्छन्।
कुलमान घिसिङ
तर यो सबै सिनेरियो हेर्दाखेरि तपाईँले हेर्नु भने चाइनामा गएर बसेका शेखर कोइराला छन्, हेर्नुहोस् अहिले शेखर कोइराला त्यो संसदभित्रको एउटा, मैले अघि सुनिल शर्माको कुरा गर्दाखेरि शेखर कोइरालालाई पनि त अलिकति 10-15 दिनको लागि बनाएर राखिदिएर निकास निकालेर फेरि उसले छोडिदिन्छन्।
छोडिदिनु।
अब संवैधानिक प्रक्रिया पुरा पनि गर्नुपर्छ विश्वलाई देखाउनलाई, अनि यहाँ तर यहाँ आन्दोलनको पनि म्यान्डेट पुरा गर्नु छ भनेदेखि 10-15 त्यो जेनजी ग्रुपलाई विश्वासमा लिएर लु नि त संविधान, यो संविधान भङ्ग गर्नलाई राष्ट्रपतिको राजीनामा, उपराष्ट्रपतिको राजीनामा, सभामुखको राजीनामा, यी सबै प्रक्रियाहरूलाई पुरा गर्न 10-15 दिन लाग्छ। त्यसरी यो बिचमा चाहिँ संविधानभित्र रहेको एउटा धारा 76 को 5 अनुसारको बनाइदियो नि त भनेर शेखर कोइराला, सुनिल शर्मालाई कसैलाई अथवा अरू पनि कोही होला नि जसले जेनजी ग्रुपको सपोर्ट गरेर उनीहरूले गरे सांसदहरू, तिनीहरूमध्ये कसैलाई बनाए पनि हुन्छ। हेर्नु धेरै विकल्प छ, तर के छ भनेदेखि कसैको विरोध चाहिँ गर्नु भएन। अब हामीले सक्यो विरोध गऱ्यौँ होइन, जति भयो भयो। भगवान्ले, मैले त्यो गड रिभोल्युसन भनेको नि तपाईँलाई मैले अस्ति अस्ति
त्यो डाक्टर साहबले भनेको ठ्याक्कै मिल्यो, कसैको कल्पनामा पनि थिएन यसरी देश 26 घन्टामा देश नै कायापलट हुन्छ भन्ने कसैको कल्पनामा पनि थिएन।
मिल्यो होइन त भन्नु। एक दिन यस्तो हुन्छ, डेट चेन्ज भएको होला, किन अस्ति हुनुपर्थ्यो, किन यो डेट चेन्ज गरे, कहिले गर्छन् थाहा छैन, तर गड रिभोल्युसन हुन्छ। मैले पटक पटक भन्थेँ तपाईँहरूलाई, तपाईँहरू मलाई भन्नुहुन्थ्यो हौ सर तपाईँ गड रिभोल्युसन कहिले हुने भनेर सोध्दै हुन्थ्यो। मैले त्यसको नाम गड रिभोल्युसन आयो, किन अतिमा केही नभएपछि के चाहिँ क्षति हुन्छ भनेको थिएँ नि त। जब कुनै कानुनले गर्दैनन्, हेप्छन् हेप्छन् हेप्छन्, अनिखेर भगवान्ले हेर्छ भनेको थिएँ नि मैले।
त्यो भगवान्ले हेरे जस्तै भयो डाक्टर साहबले।
भगवान्ले हेरेको होइन त, जेलबाट त्यत्रो मान्छे निकाली हेर्नु त थाहा छ, रविलाई गृह सचिवको चिठीले निकालेको छ, भगवान्ले हेरेको होइन त।
हिजो बेलुका राति 11 बजे लाइभमा आएर त्यही भन्दै थियो।
त्यही त बिचरा उसले भन्दैछ, बिचरा कति दुब्लो भएछन्, ऊ बिरामी परेको रहेछन्। मैले भने तपाईँसँगै तपाईँकै टिममा भनेको थिएँ रवि छुट्ने उपाय मसँग छ भनेर, 6 महिनाभित्रै छुट्छन् भनेर भनेको थिएँ नि मैले तपाईँलाई, यो गर्नुपर्छ छुट्छ भनेको थिएँ। हेर्नुहोस्
लगभग 6 महिना नबित्दै छुट्यो।
नभए छुट्यो, अब 6 महिनाभित्रै भने अब यो सबै के हुन्छ भने हामीले पनि कहिलेकाहीँ के हुन्छ धेरै कुराहरू विश्लेषण गर्दा तपाईँले दुर्गा प्रसाई पनि छुट्छन्, दसैँ मनाउन पाउँछन् भनेको थिएँ नि मैले। अस्ति म दुर्गा प्रसाईले मलाई भेट्न बोलाउनु भएको थियो, 1 घन्टा गफ गरेँ, मैले त भनेकै थिएँ तपाईँ छुट्नुहुन्छ, त्यो दुर्गाको मूर्ति चाहिँ कहाँ राख्ने यसपालि भने त्यो पनि सोधेँ मैले।
यसमा हेटौँडामा राख्ने रहेछ अहिले उहाँले भनिछ।
कहाँ राख्ने भनेर डाक्टर साहब?
तपाईँले कति याद गरिरहनु भएको ल भनेदेखि पहिले सधैँ राखिरहनु, त्यो राख्न पाउनुहुन्छ तपाईँको दुर्गा सभाहरू हुन्छ भनेको थिएँ मैले, हेर्नुहोस् राख्न पाउनुहुन्छ, यसपालि म हेटौँडामा राख्ने भएको छु भनेर उहाँले भन्नुभयो। दुर्गा प्रसादले हेटौँडामा राख्ने हो त्यो भनेर हेर्नुहोस्। भनेपछि कसरी पुग्छ तपाईँ आफै सोच्नुहोस्। ट्याक्क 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 नै सिचुएसन हो क्या यो कुरा सबै। त्यतिखेर त मैले तपाईँलाई हिजै भनेको थिएँ, अब सेनाले ल्याएर त्यहाँ राख्नुपर्छ अनि बोलाउनुपर्छ, सेनालाई विश्वास गरिरहेछ, सेनाले यसलाई राम्रोसँग ट्याकल गर्नुपर्छ भने बोलाए। आखिर सेनाले कुनै हालतमा ल्याएर राखे, सेनाको शरणमा जान बाध्य उनीहरू नै पर्यो, हजुर हामीलाई बचाइदिनु भन्नु पऱ्यो उनीहरूले।
तर
नेपाली सेनाको सेनापतिलाई धन्यवाद साह्रै टोक्नुहोस्, किनभनेदेखि उहाँले के गर्नुभएको छ भनेदेखि जनता मारेर तपाईँको सुरक्षा गर्न हामी सक्दैनौँ, तपाईँले राजीनामा दिएपछि बल्ल यो शान्ति हुन्छ न हुँदैन भनेपछि राजीनामा खुरुक्क दियो नि त।
सक्दैन भनेर भनिदिएकै हो।
प्रधानमन्त्री यस्तो ढिट, मैले तपाईँलाई हिजो अस्ति के के नाम पनि दिएको थिएँ होइन, उनको गोली प्रसाद ओली पनि भनिदिएको थिएँ, अर्को के नाम भनिदिएको थिएँ अरे, सिजिपिङको र त्यो किम जोङको राखेर किम पिङ ओली भनिदिएको थिएँ। ठ्याक्क हेर्नुहोस् त भनिदिएको त्यही स्थिति भएर भाग्नुपर्ने स्थिति भयो। अथवा ओलीकै अहङ्कार नै सबैभन्दा मेन कारण हो।
एक दिन मात्र अगाडि राजीनामा दिएको थियो भने नि सायद यो स्थिति देशले भोग्नु पर्दैन थियो होला डाक्टर।
जतिखेर त्यो मान्छे मऱ्यो नि त्यतिखेर राजीनामा दिएर उनीहरूलाई वार्तामा सेना मार्फत बोलाउन लगाएको भए राति राति वार्तामा गइहाल्थे।
किन यतिसम्म ढिट भयो त डाक्टर साहब ओली यो विषयमा?
त्यस्तो कार्य होइन। ओलीले के सोच्यो भनेदेखि हामी सेना र प्रहरीले हामीले फुटबल बनाउन सक्छौँ, हामीले जे भने त्यसले यसले मान्छ, मान्नुपर्छ भनेर कानुन पल्टाएर पढेर बसे।
अझै पनि म सक्छु भनेपछि
जनताको आन्दोलन कानुनभन्दा माथि भन्ने बुझेनन् क्या यिनीहरू। कानुन पल्टाएर मसँग यति अधिकार छ भनेर मैले सेना चलाउन सक्छु, पुलिस चलाउन सक्छु भनेर कानुन पल्टाएर हेरेर बसे। यहाँ त संविधानभन्दा माथिको आन्दोलन भइदियो। अनि तिनीहरूको कुकुरको दशा भयो भने कुकुरसँग तुलना गरेर इन्टरभ्यू लिएर देखेको थिएँ मैले त्यहाँनिर, यो कुकुर र तपाईँमा के फरक छ भने एउटा परराष्ट्र मन्त्री भइसक्यो मान्छेलाई
आर्जु राणालाई एउटा जेनजीकै ग्रुपका सङ्घ भनेर सोध्दै
सोधेँ सोध्दै थियो, यो कुकुर उस्तै उस्तै हो, त्यसलाई पनि घाउ छ मलाई पनि घाउ छ भने बच्नलाई भने नि त।
उसलाई पनि घाउ छ भन्दै थियो।
अब यिनीहरूको कुरा गरेर साध्य छैन बिचरा, जसले जे गर्यो त्यही जुनीमै उसले के पाउँछ अरे क्या। भगवान्ले भन्छ, शास्त्रले भन्छ, जसले जे कमजोरी गर्यो त्यसको सजाय अथवा त्यसको गुण र दोष भगवान्ले यही जुनीमा दिन्छन् भन्थे शास्त्रले। त्यो कुरा चाहिँ विश्वास गर्ने, त्यो भएर गड रिभोल्युसन भनेको मैले हेर्नुहोस् मलाई। अब यो गड रिभोल्युसनको निकास सेनाको हातमा छ। जेनजी ग्रुपले के विचार गर्नु पर्यो भनेदेखि राजा ज्ञानेन्द्रले पनि वैदेशिक हामी आफै मिलाउँ भनेका छन् क्या अहिले।
हिजै वक्तव्य निकालेछन् राजा ज्ञानेन्द्रले पनि, हामी यहाँ हाम्रो देशको सम्बन्ध समस्यालाई हामीले देशभित्रैबाट निकासा निकाल्नुपर्छ भनिरहेको छ।
हो, हामी आफै मिलाउँ भनेका छन्। हो, रवि लामिछानेले म अहिले नै त्यो प्रधानमन्त्री पद खोज्दैन होला, किनभने अलिकति पछि चुनाव होला, फेरि उसले के अरे विधिगत रूपमा आउने मान्छे नै हो नि त।
उनले त भनिरहेछन् म यदि फेरि पनि मेरो परे अनुसार म जेल जान फेरि पनि तयार छु भनिरहेछन्।
जानु पऱ्यो भने जान्छु भने कति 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 सज्जन होइन, अहिलेको कुरा सज्जन छ क्या त्यो, त्यसमा एकदम किन परिपक्व कुराहरू आइरहेको सिक्नु भएछ उहाँले, त्यो परिपक्व कुरा गर्दै हुन्छ। मैले पनि सुनेँ, माया पनि लागेर आयो होइन, परिवारलाई जिम्मा लगाएर पठाएको छ। गृह मन्त्रालयले राम्रो निर्णय गरेछ, गृह सचिवले, किन मन्त्री नभएपछि त गृह सचिव अल इन अल भयो, गृह सचिवले राम्रो निर्णय गरिदिनु भएछ। अनि उहाँलाई निकाल किन सुरक्षाको दृष्टिकोणले
त्यो त एक दिन अगाडि नै आएको अरे भन्ने जानकारीमा आएको छ डाक्टर साहब।
के गयो।
गृह सचिवले पत्र जे सुरक्षाको लागि एक दिन अगाडि नै राति नै पत्र आइसकेको थियो भन्ने कुरा आएको छ।
अब यस्तो अब जे पनि हुनसक्छ भन्ने बुझ्यो आङ्कलन त भोलि जे पनि हुनसक्छ, किन उनीहरूले अब भोलि गोली नहान्ने भनेर उनीहरूको छलफल सुरक्षाको बिचमा छलफल भइसक्यो। भोलि पनि जनतालाई गोली हान्यो भने यो नरसंहार हुन्छ यहाँनिर। त्यो महाभारतमा भएको युद्धमा कति मान्छे मऱ्यो भनेर भन्छ नि, लासै लास त्यस्तो हुनसक्थ्यो। तर विवेक पुर्याएर मुख्य सचिव, गृह सचिव अथवा सुरक्षा निकायका अरू प्रमुखहरू, सेना, यिनीहरूको जुन सुरक्षा परिषद छ नि, उनीहरूको बैठकले अब सन्की त गयो त, त्यो सन्की भनेको गृहमन्त्री प्रधानमन्त्रीहरू सकिए।
सकिए।
अब त हामीले विवेक पुर्याउनु पऱ्यो नि त, लोकसेवा पास गरेर पो गएको।
तर डाक्टर साहब यी सन्कीहरू पुगे त पुगे, तर कहाँ पुगे भन्ने लागेको छ। डाक्टर साहबलाई के जानकारीमा आएको छ? हाम्रो देशका पूर्व प्रधानमन्त्री भनौँ, अब पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री
होइन, अब त्यो तिनीहरू खोज्नु पर्ने नि छैन। त्यही त सुन्नु न, पूर्व प्रधानमन्त्री होइन, पूर्व प्रधानमन्त्री होइन, उसले त उनीहरूको राजीनामा स्वीकृति भए पनि तपाईँ उनी अहिले प्रधानमन्त्रीकै हैसियतमा छन्।
कहाँ भागे होला त डाक्टर साहब? डाक्टर साहबसँग त केही जानकारी होला नि त।
होइन, यसो हो, तपाईँले सुन्नुहोस्, कसैले भन्छन् दुबईको एयरपोर्टमा आएँ मैले यहाँ व्हिल चेयर दिने मेरो साथीले भनेको भने आइरहेछ भिडियो होइन।
आइरहेछ,
तर नेपाली सेनाले के भनेको छ भने हावाको कुरामा नलागिदिनुहोस् भनेको छ। नेपाली सेनाले हामीले राखेको छौँ भनेको छ, होइन भन्नुहोस् त, नेपाली सेनाले राखेको पनि हो। तर नेपाली सेनाले भन्यो मेरो अधिकारको कुरा होइन त, कसले कहाँ छ भन्ने कुरा तपाईँको अधिकार पनि कुरा होइन।
राखेको।
नेपाली सेनाले को वेबसाइटमा कहाँ हो के आउँछ, उसको फेसबुक हेर्नुहोस् आधिकारिक, त्यहाँ के उल्लेख भएको छ त्यो कुरालाई मात्रै ल्याउनुहोस्। त्यसैले तपाईँले के हो भने नेपाली सेनाले कुनै रणनीति अपनाएर कुनै राम्रै कामको लागि केही गरिरहेको छ, उसले जे गर्छ त्यसलाई सपोर्ट गरेर हिँड्यो भने देश बाँच्यो, होइन भने हामी नेपाली पनि हुन सक्दैनौँ। यस्तै स्थिति छ अहिले।
यो विचार गर्नुहोस्, हेर्नुहोस्। त्यसैले गर्दाखेरि नेपाली सेनाले जहाँ छ भनेको त्यहीँ छ। नेपाली सेनाभन्दा ओभरटेक गरेर कुरा गर्नुभयो भने तपाईँले नेपालको राष्ट्रियताको ममता माया गर्नु भएन भन्ने हुन्छ। सेनालाई विश्वास हामीले अहिले हो, तपाईँको मिडियामा त म 2 वर्षदेखि यहाँ सबभन्दा विश्वासिलो निकाय सेना छ, सेना के गरेर बसिरहेछ भनेर भन्थ्यौँ नि हामीहरू। यो प्रधान सेनापतिभन्दा अगाडिको सेनापति हुँदा पनि भन्यौँ हामीले, त्योभन्दा अगाडि पनि भनेको, पटक पटक नेपाली सेना मात्रै यहाँ विकल्प छ भनेको, ठ्याक्कै अहिले त्यही आयो हेर्नुहोस्।
भनेकै हो, भनेकै हो,
अब यो भइसकेपछि के देखिन्छ भनेदेखि तर यसमा नेपाली सेनाको साथमा निजामती कर्मचारीहरूको टिम, मुख्य सचिव पनि छन्, सशस्त्रको चिफ अथवा प्रहरी हेर्नुहोस् त, त्यत्रो प्रहरीलाई हिजो हेर्नुहोस् तपाईँले हेर्नुभयो नि, त्यो कता कता तिनकुनेतिर कता कता प्रहरीलाई जुन किसिमले लगेको छ, प्रहरीलाई हरिबिजोग बनाएको छ नि, तर आइजिपीले गोली हान्न आदेश दिएन नि त।
दिएन। हिजो त प्रहरीहरूकै भागाभाग भयो, तर उहाँ गोली चलाउने भन्ने
भागमा त 2 प्रहरी मरेको छ भने छन् न्युज आइरहेछ,
कोटेश्वरमा 3 जना प्रहरीको
त्यही त मऱ्यो भने अब त्यो प्रहरी मर्न बरु दिए, तर उसले गोली हान्ने आदेश दिएनन् आइजिपीले।
आदेश दिएन।
आइजिपीलाई हामीले धन्यवाद दिनु परेन अब फेरि, किन तुरन्तै चेन्ज भयो नि त। पहिलेको आदेश आइजिपीले दिएको होइन, त्यो त सिडिओले दिएको। गड रिभोल्युसन भयो। अब यो गड रिभोल्युसनलाई नेपाली सेनाकै अगुवाईमा सबै पक्षलाई, तर यो अहिलेको त्यो जुन दमन गर्ने गोली हान्न आदेश दिने पक्षमा चाहिँ लाई चाहिँ होइन है फेरि, जसले जेएनजीको ग्रुपलाई पहिले गोली हान्ने आदेश दियो र त्यसलाई ठिक हो भनेर बसिरह्यो त्यो प्रधानमन्त्री, जसको नाम मैले गोली प्रसाद ओली नाम राखिदिइसकेँ, त्यस्तो मान्छेको चाहिँ पक्षको मान्छेले ल्याएर चाहिँ होइन है फेरि। आन्दोलनमा नैतिक समर्थन गर्ने बालेन, दुर्गा प्रसाई अथवा आन्दोलन पक्षमा लाग्ने सुनिल शर्माहरू जस्तो पनि छन् फेरि यहाँनिर हेर्नुभयो भने, चन्द्र भण्डारी नै छन् आन्दोलन पक्षमा लागेर बोलिरहेका, हेर्नुहोस् तपाईँले हेर्नुभयो भने सडकमै आएर कुलमान घिसिङ, त्यो हाम्रो महिला के अरे सुशीला कार्कीहरूले सडकमै आएर पनि सहयोग गरेको अवस्थाहरू छ।
धेरै नेताहरू बढिरहेको सडकमै आएर
सन्दुक रोहितले विज्ञप्ति निकालेर अब शान्ति हौँ शान्ति बसाउँ भनिरहनु भएको छ। अर्को एकजना कोइराला के कोइराला हुनुहुन्छ एकजना डाक्टर, हाम्रो भिसी हुन पनि मान्नु भएन क्या, टियुको भिसी हुन पनि मान्नु भएन, भगवान् कोइराला। यस्तो व्यक्ति भिसी हुन पनि नमानेको मान्छे हो क्या। अब यस्तो व्यक्तिहरूलाई अहिले हामीले सम्झिनुपर्ने अवस्था आएको छ। तर बालेनजीलाई म के भन्छु भनेदेखि तपाईँलाई आन्दोलनले त भन्यो आउनुहोस् भनेर, तर तपाईँको प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने पर्छ, उनीहरूको माग त्यो छ। त्यो प्रत्यक्ष कार्यकारी निर्वाचन तपाईँ उठ्नुहोस्, 5 वर्षलाई हुनुहोस्। यो अन्तरिममा चाहिँ कि कुलमान घिसिङलाई, कि सन्दुक रुइतलाई, कि कल्याण श्रेष्ठलाई, यो तिनवटा मध्ये कसैलाई नेतृत्व दिएर अरूहरू जुन छ नि तपाईँले हेर्नुभयो भने एमालेभित्र अति भएर राजीनामा दिएका मान्छेहरू पनि छन् क्या त्यहाँनिर। पहिले थिए नि एमाले राजीनामा दिएका छन् मान्छेहरू त, त्यो काङ्ग्रेसभित्र विद्रोह गर्ने सुनिल शर्मा पनि छन् क्या, दुर्गा प्रसाई पनि छन् क्या होइन, अथवा डाक्टर विपिन अधिकारीहरू, त्यो जुन विज्ञहरू, डाक्टर सूर्य ढुङ्गेल जुन मानव अधिकार आयोगमा हुनुहुन्छ, मैले देखेको यस्ता व्यक्तिहरूलाई तपाईँले न्युट्रल त्यहाँनिर भिजन पनि दिने मान्छे चाहियो नि त।
धेरै छन् नि, छन्
फेरि त्यस्तो मान्छेको 5-7 जनाको एउटा कमिटी बनाइदिनु भयो भने, तर बहुमत जेनजी ग्रुपलाई पनि दिनुहोस् फेरि, किनभने जेनजी ग्रुपको आन्दोलन जेनजी ग्रुपले चाहिँ के त उनीहरूले त पनि त्यहाँनिर हुनु पऱ्यो नि त। किनभने तपाईँले के देख्नुहुन्छ भने हामी कति आन्दोलन गऱ्यौँ तर हामी सक्सेस भएनौँ, हामी जेनजी ग्रुपलाई सलाम गर्नुपर्छ, किनभने कसैले गर्न नसकेको यो ग्रुपले गरिदियो होइन, कसैले गर्न नसकेको यो ग्रुपलाई हामीले मान्नु परेन।
गर्दै डाक्टर साहब त्यो
आन्दोलन गरेर सत्ता परिवर्तन गर्न सक्छ, सरकार चलाउन सक्दैन, सकिहाल्छ नि। सक्ने भएर उनीहरू आयो भने उनीहरूले सत्ता चलाउनु सक्छन् भन्ने मान्यता राखिदिनु नि। उनीहरू अहिलेको विश्व IT familiar विश्व हो, आधा संसार आइटीमै छ, अनि आइटीको फ्यामिलियर व्यक्तिहरू हो नि त्यो 14देखि 28 वर्षको मान्छेहरू।
हो, आइटीमै छ।
हामीले त त्यो तिनीहरूसँग सिक्नुपर्छ। आइटीको कुरा गर्दा ल्यापटप के भयो भने यसको मोबाइलमा के हो हेर्दै हेर्दै भन्नुपर्छ, यसमा कुनै एप डाउनलोड गर्दै भन्नुपर्छ, यहाँ ह्याङ भयो के हो हेर्दै हेर्दै भन्नुपर्छ। भने हाम्रो गाह्रो हामीलाई सिकाउँदा उनीहरू हामीसँग परम्परागत शिक्षा होला, हामी कतै प्रोफेसर होला, डाक्टर होला, तर अहिलेको ट्रेन्ड जुन छ तपाईँलाई के भन्नु, अहिले हामी पुर्ख्यौली कुरालाई लिएर अगाडि बढ्छौँ, तर अहिले विश्वको 10 जना धनी मान्छे हेर्नुहोस्, पुर्खाको सम्पत्तिबाट धनी भएको छैन त, आफैले कमाएको सम्पत्तिबाट धनी भएको छ। त्यस्तो जेनेरेसनको युवाहरूलाई पनि हामीले सत्तामा ल्याउँछौँ। त्यसैले यो जुन 5-7 जना 10 जनाको बनाउनु, जतिजना बनाउनु, त्यसमा बहुमत चाहिँ जेनजी ग्रुपकै राखिदिएर गरिदिनु भयो भने एकदम गजब हुन्छ। गर्ने नगर्ने कुरा त्यो टिमले छलफल गरेर उहाँहरूले धेरै विकल्पहरू निकाल्नु होला। तर खबरदार, विदेशी घुसपैठ हुनबाट हुन दिनुबाट बच्नु पर्यो।
यो डाक्टर साहब यही कुरा गर्दा गर्दै यो बेला चाहिँ अब विदेशीले बुट बजार्ने जस्ता अवस्थाहरू सृजना हुन सक्छन् कि सक्दैनन् त डाक्टर साहब?
होइन त हामीले बोलायो भने पो आउँछ त।
अमेरिकाले त
सेना हो क्या सबभन्दा ठुलो कुरो। नेपाली सेनालाई थाहा छ तपाईँले, नेपाली सेनालाई शान्ति सेनामा नजा भन्ने भारतले पहिल्यै भनिरहेको थियो, तर नेपाली सेनाले होइन जान्छ भने नेपाली सेना शान्ति सेनामा गएको छ त नेपालको इज्जत छ है। म तपाईँलाई बताएँ, नेपालको इज्जत विश्वमा छ, किनभने नेपाली सेना शान्ति सेनामा गएर विश्वको शान्तिमा काम गर्छ। अहिले नेपालमा अवस्था नाजुक भएर संयुक्त राष्ट्रसङ्घको सेना यहाँ आउनु पऱ्यो भने नेपाली सेनालाई कहिले पनि लाँदैन फेरि संयुक्त राष्ट्रसङ्घको सेनामा, शान्ति सेनामा। त्यो कारणले गर्दा पनि हामीले, म जस्तो मान्छेले, तपाईँ जस्तो मिडियाले अथवा सबैले अझ त्यो जो छ नि भाग्नु पर्यो, रातारात भागेका मान्छेहरूले पनि सेनाले भनेको कुरा मानिदिनुपर्छ। किनभनेदेखि तिनीहरू फेरि विदेशीको दरबारमा ढकढकाएर मलाई ल्याइदिनु पऱ्यो भनेर गएर हजुरिया गर्न गयो भने संयुक्त राष्ट्रसङ्घ सेना, संयुक्त राष्ट्रसङ्घको महासचिवले निकालेको विज्ञप्ति हेर्नुहोस्, हामी कुनै पनि बेला तपाईँलाई सहयोग गर्नु त कस्तो सहयोग गर्नु भनिसकेको छ।
तयार छु भनेर भनिसकेको छ।
तर यस्तो सहयोग हामी आफै भित्रबाट गर्छौँ, उताको सेना आउनु परेन, हाम्रो सेना संयुक्त राष्ट्रसङ्घमा जान पाइराख्नुपर्छ। यो कुरा चाहिँ हाम्रो नेपाली सेनाले पनि संवेदनशील भएर बुझ्नुभएको होला, किन मभन्दा जाने मान्छेहरू त्यहाँ हुनुहुन्छ। मैले त खालि एउटा झट्ट तपाईँले क्वेसन सोध्नुभयो दिमागमा आयो भने संयुक्त राष्ट्रसङ्घको सेनामा नेपाली सेना जान पाइराख्ने गरी वैदेशिक सेना नेपालमा नआउने वातावरण क्रिएट गर्ने गरी निकास निकाल्नु होला प्रधान सेनापतिलाई अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब अन्तिममा अबको स्थिति कसो के देख्नुहुन्छ तपाईँले? अब हुनेको अब जहाँसम्म त जे भयो देशमा कायापलट हुनेदेखि लिएर इत्यादि, सिंहदरबार जल्नेदेखि लिएर राष्ट्रपति कार्यालयदेखि लिएर संसद भवनदेखि लिएर नेताहरूका घर घर सबै थोक जलिसके, बाँकी केही छैन।
सबै सुन्नु सुन्नु अब के हो यसो सुन्नु, यसो अब के होइन, अब के यसो सबभन्दा ठुलो के पुरानो परम्परागत शैलीका शासन प्रणालीहरू अबको लागि आउटडेटेड भएकोले ती सबै जलेका हुन्।
अब अन्तिमको निष्कर्षसहित भन्दैन, अब के हुन्छ र अब के देख्नुहुन्छ तपाईँले
जलाउनेको नेतृत्व गर्ने जेनजी ग्रुप, हुन त जेनजी ग्रुपले कति ठाउँमा हामी होइनौँ भन्छन्, अराजक तत्त्वहरू गए अथवा घुसपेट भयो भनिरहेछन्, तर त्यो भए पनि के भन्छन्, जेनजी ग्रुपले कुन सोचबाट अगाडि बढाउन चाहिरहेको छ।
भनिरहेछ
जस्तै दुर्गा प्रसाईको 25 बुँदे माग म अस्ति गएर हेरेर आएँ, कति राम्रो मागहरू दुर्गा प्रसाईको। त्यो 25 बुँदे माग दुर्गा प्रसाईले दिनुभयो भने जेनजी ग्रुपलाई त्यसमध्ये 20वटा त उनीहरूले खर्ल तुरुन्तै मान्छन्, ए यो त हामीलाई चाहिएको कुरा हो यो भन्छन् उनीहरूले। त्यस्तो राम्रो मागहरू छ। सायद दुर्गा प्रसाईलाई पनि बोलाउला सेनापति के अरे सेना उसमा वार्ता सार्तामा, किनभने उसको पनि एउटा, ऊ पनि एउटा शक्ति हो, किनभने सबै शक्तिलाई अवसर दियो भने बल्ल शान्ति प्रक्रियामा जान्छ क्या, कुनै पनि शान्ति शक्तिलाई बाहिर राख्नु हुँदैन भन्ने हुन्छ। अब सेनापतिको पछाडि ब्याकग्राउन्डमा हेर्नुहुन्छ, उहाँले वक्तव्य निकाल्दै पृथ्वीनारायण शाहको फोटै हुन्छ, देख्नुभएकै छ होइन। यो सबै हेर्दा के देखिन्छ भने राज संस्थाको राजवाद राजावादी भन्दिनँ है, फेरि राज संस्थाको लागि जस्तै म एउटा अर्को एउटा थप सुझाव के दिन चाहन्छु भनेदेखि जेनजी ग्रुपलाई नै ल्याउने हो भने राजा ज्ञानेन्द्रको कुरा गर्नेहरूले पनि आफूलाई रिथिङ्किङ गर्नु पर्यो। जेनजी ग्रुपबाट हृदयेन्द्र शाह छन् अथवा हृदयेन्द्रको भन्दा दिदी पूर्णिका शाह छन्, हो तिनीहरूलाई पनि कतै इन्भल्भ गराउनुहुन्छ कि राष्ट्रपति कार्यकारी प्रधानमन्त्रीको चुनाव भनिसकेपछि, कार्यकारीको प्रधानमन्त्री चुनाव भनिसकेपछि राष्ट्रपति राजीनामा दिइसकेपछि जेनजी ग्रुपबाट हृदयेन्द्र अथवा पूर्णिका मध्ये कसैलाई त्यो सेरेमोनियल किङको रूपमा लगेर राखिदिने हो कि?
पूर्णिका हृदयेन्द्रले त भनिसक्यो त, आफ्नो स्टोरीमा पोस्ट गरिसक्यो I salute Gen Z group भनेर।
हो, त्यही त भने उसले गरे, ऊ पनि जेनजी ग्रुपको हो। त्यसले गर्दाखेरि त्यो मैले के देखेको छु भने मैले अहिले देखेको राजा ज्ञानेन्द्रले मलाई पनि चाहिन्छ भने हठ पनि त्याग्नुपर्छ। जेनजी ग्रुपले आन्दोलन स्थापित गरिदिएकोले तपाईँको बुढापाकाले गरेनन्, तपाईँहरू आउटडेटेड हुनुभयो। जेनजी ग्रुपले गरेको रे अस्ति जुम्लामा जाँदाखेरिको जुन किसिमको वाहवाही पाए हाम्रो हृदयेन्द्रले, उनलाई राष्ट्रपतिको ठाउँमा राखिदिएर भए पनि निकास निक्लिन सकिन्छ। हेर्नुहोस्, सिम्पल देखेको छु कि मैले त, तपाईँसँग कति बिस्तारै मैले भने यसैमध्ये कुनै गरेँ भने हाम्रो के भन्छ चट्ट मग्नी पट विवाह भन्छ क्या, त्यो मैथिलीमा भन्छ होइन, त्यस्तो कुरा हुन्छ। तपाईँले हेर्नुभयो भने यो पनि के देखिन्छ, तपाईँले 3 दिनभित्रको कुरा त हो चलखेल, टक्क ल्याइदिने भयो भने 10-15 दिनभित्रमा हृदयेन्द्र अथवा के अरे पूर्णिका मध्ये कसैलाई राष्ट्रपतिबाट खाली भएपछि राखिदियो भनेदेखि कसैले केही गर्दैनन्। यो जेनजी ग्रुपले जेनजी ग्रुपलाई नै त्यहाँ ल्याएर स्थापित गरेको पनि हुन्छ। अनि नेपाल जेनजी ग्रुपले चलायो भने एउटा यस्तो गौरवको कुरा हुन्छ क्या।
तर मैले भन्छु फेरि, तर जेनजी ग्रुपभित्र पनि नेतृत्व गर्ने कोही हुनसक्छ है। फेरि मैले के प्रमुख चाहिँ खालि सन्दुक रुदीलाई बनाउनुपर्छ, कुलमान घिसिङलाई बनाउनुपर्छ मात्रै भनेको होइन, जेनजी ग्रुपको पनि कोही त्यस्तो कानुन पढेर अथवा देशको पोलिटिकल उयोहरू पढेर अलिकति आन्दोलनमा सक्रिय भएर चासो लिएका व्यक्तिहरू कोही हुनुहुन्छ भनेदेखि आर्ट गरेका व्यक्तिहरू छन् त्यहाँनिर कतिजना टिभीमा देखिरहेछ नि त हामीले होइन।
छन्
त्यसमध्ये अब हामी त नाउँ सबै चिन्दैनौँ हेर्नुहोस्, किनभने भर्खर अनुहार आएकाहरू छन्। जसरी अब बालेनलाई पहिले पहिले हामी कहाँ चिन्थ्यौँ त, बालेन हर्क सामाङको नाउँ सुनेको थियौँ पहिले हामीले, तर सत्तामा आयो उनीहरूले कति राम्रो गरे।
नयाँ अनुहारका छन्
त्यस्तै जेनजी ग्रुपबाटै जो टिपिकल रूपमा आन्दोलन गर्नुभएको थियो त्यसैको कसैको अर्को एउटा विकल्प म तपाईँलाई दिन्छु। जेनजी ग्रुपमा जुन हत्या गरेका शहीदहरू भएको छ नि त 19-20 जना, ती शहीदको परिवारको मध्ये कोही त्यस्तो त्यो दाजु भाइ हुन्छ नि त्यसो त्यो टिमको त्यो जेनजी ग्रुपमा लागेर उनीहरू एकदम बलिदान दिएर बसिरहेको छन् भने त्यस्ता ग्रुपलाई पनि ल यसलाई यसको सम्मानको लागि यसलाई दिने भनेर ल्याएर राख्दा पनि त्यो पनि छ, त्यो पनि खोजी गरौँ।
20 जना
त्यो खोजी गर्ने काम नेपाली सेनाको हो अथवा यहाँको अर्को त्यो टिममा वार्ता गर्ने टोलीहरूको हो, अथवा जेनजी ग्रुपले आफै त्यसलाई सोसियल मिडियामा ल्याउनु पर्यो हाम्रो तर्फबाट यो भनेर। जेनजी ग्रुपले विवाद नगरिकन पहिले आफूभित्र सहमति गरेर एउटा खाका बनाएर लानु पर्यो, त्यही खाकालाई सेनाले अनुमोदन नगरिदियो भने मलाई भन्नु गरिदिन्छ। जेनजी ग्रुपले दिएको कुरालाई अभिव्यक्त ग्रहण गर्ने मात्रै काम अहिले राष्ट्रपतिले खालि त्यसलाई समाधान प्रक्रियामा लगिदिने काममा राष्ट्रपति गवाई बस्छन्, त्यसबाट राष्ट्रपति पनि बिदा हुनुपर्छ। निकास ल्याएर अन्तरिम सरकार बनाएपछि राष्ट्रपति पनि बिदा हुनुपर्छ, हुनैपर्छ, नभए फेरि अर्को आन्दोलन हुन्छ होइन भन्नुहोस् त।
बिदा हुनुपर्छ, त्यो त राख्नै हुँदैन हो।
त्यसो भए यी सबै कुराहरू तर यही बुझेर पनि राष्ट्रपतिलाई राजीनामा नदिनु भनेको होला सेनाले होइन, सबै कुरा बुझेको होला नि त।
किनभने जेनजी ग्रुपले यदि राष्ट्रपति मानेको थियो भने हिजो राष्ट्रपति भवनै जलाउँदैन थियो नि डाक्टर साहब।
त्यही त मान्दैन भनेको त देखिसक्यो, त्यही भएर भनेको। तर उसले पनि राजीनामा दिनुपर्छ मैले भनिहालेँ। अब त्यस पछाडि अहिलेको यो सबै सिनेरियो हेर्दाखेरि अब जेनजी ग्रुपको राम्रो सोच भएका व्यक्तिहरू धेरै हुनुहुन्छ, उनीहरूको सल्लाह सुनौँ, उनीहरूले जे माग्छन् त्यही दिने गरी हामी सबैले सपोर्ट गर्नुपर्छ।
ठिक छ डाक्टर साहब, आजको संवादलाई यहीँ टुङ्ग्याएर भोलिको दिनको अवस्था के आउँछ, कसरी सिर्जना हुन्छ, भोलिको दिनको आगामीको दिन पनि कुराकानी हामी गर्नेछौँ। अहिलेको लागि डाक्टर साहब यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।